शताब्दी अगाडिदेखि श्रीकृष्ण जन्माष्टमीको अवसरमा काभ्रेको ७ गाउँमा रजस्वला नभएका र बेल विवाह नगरिएका कन्याहरूलाई विभिन्न विधिका साथ पूजा गरिन्छ। यो वर्ष पनि कन्याको दीर्घायु र पुज्नेलाई शान्ति मिल्ने विश्वास राखेर ७ गाउँबाट आएका करिब हजारौं कन्याको एकैसाथ पूजा गरिएको छ। नारीको सम्मानले श्रीवृद्धिको भावना विकसित हुने मान्यताका साथ काभ्रेको बनेपामा सदियौंदेखि कन्याहरूलाई पुजिने गरिएको छ।
धार्मिक हिसाब किताबले हामीले कन्याहरूलाई पूजा गर्यो भनेदेखि हामीलाई आशिष लाग्ने र हाम्रो मनोकाङ्क्षा पुरा हुने र हाम्रो स्वास्थ्य लाभ हुने भन्ने कुराहरू छ भनेदेखि त्यो कन्याहरूलाई पनि जुन कन्याहरू पुजिन्छ त्यो कन्याहरूको पनि आफ्नो उनीहरूको स्वास्थ्य लाभको लागि त्यो कन्या पूजा गरिन्छ। हामीले यो खानेकुराहरू भन्दा पनि आफ्नो स्वास्थ्य लाभको लागि हामीले चाहिँ हाम्रा छोरीबेटीहरू जति पनि छन् बनेपा भन्दा पनि बाहिर बनेपा जति पनि छन् त्यो सबै आउनुहुन्छ र बनेपा भन्दा बाहिर रहेका जति पनि छोरीबेटीका हाम्रा सन्ततिहरू पनि छोरीहरू पनि यहाँ ल्याएर पूजा गरिन्छ।
काभ्रेको बनेपामा नेवार समुदायले सुरु गरेको कन्या पुज्ने प्रचलन पछिल्लो वर्षहरूमा देशव्यापी बनेको छ। बनेपा ७ गाउँ मानिएको बनेपा, पनौती नाला चौकोट र सागामा एकैपटक कन्या पुजिने चलन छ। पूजामा काभ्रेका विभिन्न गाउँ सिन्धुपाल्चोक, भक्तपुर, ललितपुर, काठमाडौँ, रामेछाप, दोलखा, धादिङ लगायतका स्थानबाट कन्याहरूलाई ल्याइएको थियो। बनेपाको सो गाउँमा 1559 सालबाट सुरु भएको वैदिक कन्या पूजा गर्नाले मनले चिताएको कुरा पूरा हुने र शान्ति मिल्ने एवं पुजिने कन्याहरू दीर्घायु हुने धार्मिक विश्वास रहिआएको छ। कन्याहरूको नाममा देवकन्या, नागकन्या, गन्धर्व कन्या, किन्नर कन्या र किचकन्या समेत मानव कन्याका भेषमा आउने भएकोले उनीहरूलाई आराध्य देवी चण्डेश्वरी माईकी कुमारी मानी पूजा गरेमा सार्थक हुने र बनेपा ७ गाउँलाई राक्षसबाट मुक्त गराउन सफल आराध्य देवी चण्डेश्वरीको रूप कन्या भएकाले कन्यालाई पुज्ने चलन रहिआएको छ। न्यूज 24 का लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।